मण्डली परिवार सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह, साथै अनलाइनबाट हेरिराख्नु भएकालाई पनि जय मसीह भन्न चाहन्छु। हुन्छ, सुरु गर्नुभन्दा अगाडि म मण्डली परिवार सबैजनालाई शनिबारको दिन वचन प्रचार गर्नेहरूको लागि तपाईँले जो प्रार्थना गरिराख्नु भएको छ, गर्नुहुन्छ, तपाईँहरूलाई म एकदमै धन्यवाद भन्न चाहन्छु। किनकि प्रभुको वचन ल्याउनको लागि तपाईँहरूको प्रार्थनाको पनि ठुलो खाँचो पर्छ अनि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। हुन्छ, हामी सबैजनाले हाम्रो बाइबल हामी खोल्नेछौँ। मत्ती 16 अध्याय हामी निकाल्नेछौँ। तपाईँहरूको मोबाइलमा छ भने पनि, ठुलो बाइबल ल्याउनु भएको छ भने पनि, जे जेमा छ, हामी सबैजना मत्ती 16 अध्याय हामी निकाल्नेछौँ र 13 पददेखि 18 पदसम्म हामी पढ्नेछौँ। तपाईँले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ मत्ती 16को 13देखि 18 पदसम्म। अनि म यहाँबाट पढिदिन्छु, तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि हामी यही खण्डमा रहेर हामी हेर्नेछौँ। मत्ती 16को 13देखि यसरी लेखेको छ, येशू कैसरिया फिलिप्पीको मुलुकमा आउनुभएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्? तिनीहरूले जवाफ दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन्। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? सिमोन पत्रुसले जवाफ दिए, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्। यो परमेश्वरको वचन हो। छोटो प्रार्थना गरौँ। परमेश्वर बुवा, यो तपाईँको वचन बुझ्नलाई तपाईँ पवित्र आत्मा स्वयंले नै जो वचन लेख्नलाई प्रेरणा गर्नुभयो प्रभु, बुझ्नलाई हामी सुन्ने बोल्ने हरेकको हृदयमा तपाईँले काम गरिदिनु भएको होस्, हाम्रो समाजलाई खोलिदिनु भएको होस्, येशू प्रभुको नाउँमा आमेन। यो खण्डबाट हामीले हेरिराखेका थियौँ अनि यहाँनिर प्रभु येशू कैसरिया फिलिप्पी भन्ने ठाउँमा उहाँ जाँदै गर्दाखेरि र उहाँ एक्लै जानुभएको छैन, यहाँनिर उहाँको साथमा उहाँका आफ्ना चेलाहरू पनि यहाँनिर छन्। अनि यहाँनिर जे जे कुराकानीहरू हुन्छ त्यो चाहिँ अरूहरूको बिचमा भएको कुराकानी होइन, यो चाहिँ उहाँका आफ्ना उहाँको चेलाहरूको बिचमा भएको कुराकानी हो। येशूलाई पछ्याउनेहरू धेरै थिए त्यो समयमा, तर यी 12जना चेलाहरू चाहिँ येशूसँगै उठबस गर्नेहरू मध्येमा पर्थे। अनि त्यही भएर प्रभु येशूले यहाँनिर आफ्ना यी चेलाहरूलाई प्रभु येशूले यहाँनिर कतिवटा कुराकानी उहाँले गर्नुभएको छ, हामीले हेरिसकेका छौँ। अनि यहाँनिर सुरुमा प्रभु येशूले सोध्नुहुन्छ कि कसरी मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन् भनेर प्रश्न गर्दै गर्दाखेरि त्यहाँनिर चेलाहरूले उत्तर दिन्छन्, कसैले बप्तिस्मा दिने यूहन्ना भन्छन् तपाईँलाई त कसैले एलिया पनि भन्छन्, तपाईँलाई त कसैले यर्मिया पनि भन्छन्, अगमवक्ताहरूमध्ये तपाईँ एउटा भनेर पनि भन्छन् भनेर मानिसहरूले त त्यसो भन्दो रहेछ भनेर चेलाहरूले उत्तर दिएको हामी पढ्नलाई पाउँछौँ भने, तर त्यो चाहिँ अरूहरूले के भन्छन् भन्ने प्रश्न थियो। तर पछि दोस्रो प्रश्न प्रभु येशूले 15 पदमा सोध्नुहुन्छ, त्यो चाहिँ आफ्नै चेलाहरूलाई तिमीहरूले चाहिँ म को हुँ भनेर भन्छौ भनेर भन्दै गर्दाखेरि सिमोन पत्रुसले एउटा जवाफ दिन्छ। 16 पदमा सिमोन पत्रुसले जवाफ दिन्छ, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र। तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र। अनि जब प्रभु येशूले यो उत्तर सिमोन पत्रुसबाट प्रभु येशूले जब सुन्नुहुन्छ, येशूले सिमोन पत्रुसलाई भन्नुहुन्छ 17 पदमा, योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्। जब पत्रुसले तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र भनिकन जब भन्छन्, अनि प्रभु येशूले सिमोन पत्रुसलाई यी तलका कुराहरू प्रभु येशूले भन्नुहुन्छ। अब प्रभु येशूले भन्नुभएको यी कुराहरूमा हामी के देख्छौँ भन्दाखेरि येशूलाई ख्रिस्ट भनिकन प्रकट गराउने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। उहाँले मात्र यो कुरो प्रकट गराउन सक्नुहुन्छ। अनि येशूलाई परमेश्वरले ख्रिस्ट भनिकन प्रकट गर्नुभएको जो येशू जो ख्रिस्ट हुनुहुन्छ, उहाँले मात्र मण्डली स्थापना गर्नुहुन्छ। त्यसकारण मण्डली स्थापना गर्ने चाहिँ को हुनुहुँदो रहेछ भन्दाखेरि ख्रिस्ट, जो चाहिँ येशूको रूपमा त्यहाँनिर हुनुहुन्छ, जसलाई पत्रुसले भन्छ तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र। अनि ख्रिस्टलाई प्रकट गराउने परमेश्वर हुनुहुन्छ, ख्रिस्टले मण्डली स्थापना गर्नुहुन्छ। अनि जुन मण्डली ख्रिस्टले स्थापना गर्नुहुन्छ त्यो मण्डलीमाथि नरकका ढोकाहरू विजयी हुने छैनन्, किनकि त्यो मण्डली येशूले स्थापित गर्नुभएको मण्डली। यसकारण येशूले प्रकट गर्नुभएको कुरो हामी यहाँनिर देख्छौँ। ख्रिस्ट भनेर प्रकट गर्नुभयो, अनि जो ख्रिस्ट भनेर प्रकट गर्नुभयो उहाँले मण्डली स्थापना गर्नुहुन्छ। अनि जुन मण्डली प्रभु येशूले स्थापना गर्नुहुन्छ, ख्रिस्ट येशूले स्थापना गर्नुहुन्छ, त्यो मण्डलीमा नरकका ढोकाहरू विजयी हुने छैनन् भनिकन प्रभु येशूले यहाँनिर सिमोन पत्रुस लगायत सबै चेलाहरूलाई यहाँनिर भन्नुभएको घटना हामी पढ्नलाई पाउँछौँ। अब हामी यहाँनिर विशेष गरिकन आज योभन्दा माथिको खण्डहरू हामीले पहिला नै हेरिसकेका छौँ। हामी 17 र 18 पदमा रहेर हामी हेर्नेछौँ। विशेष गरिकन तीनवटा बुँदामा रहेर हामी हेर्नेछौँ। एक नम्बरमा चेलाले आफ्नो ज्ञानमा ख्रिस्टलाई चिन्न सक्दैन, तर परमेश्वर स्वयंले प्रकट गर्नुहुन्छ। चेलाले आफ्नो ज्ञानमा ख्रिस्टलाई चिन्न सक्दैन, तर परमेश्वर स्वयंले प्रकट गर्नुहुन्छ। दोस्रोमा हामी हेर्नेछौँ, चेलाहरू नै येशूले स्थापित गर्नुभएको उहाँको आफ्नो मण्डली हो। चेलाहरू जो छन्, जसले येशूलाई ख्रिस्ट जीवित परमेश्वरका पुत्र भनिकन उनीहरूले स्वीकार गरेर आफ्नो हृदयले विश्वास गरेका छन्, तिनीहरू नै येशूले स्थापित गर्नुभएको एक्लेसिया मण्डली हो। तेस्रोमा हामी हेर्नेछौँ, चेलाहरू अर्थात् उहाँको मण्डलीमाथि दुष्ट कहिले पनि विजयी हुन सक्दैन, दुष्ट कहिले पनि विजयी हुँदैन। अब हामीले सुरुको बुँदालाई हामीले हेर्दै गर्दाखेरि चेलाले आफ्नो ज्ञानमा ख्रिस्टलाई चिन्न सक्दैन, तर परमेश्वर स्वयंले प्रकट गर्नुहुन्छ। यहाँनिर 17 पदलाई हामीले हेर्दाखेरि जब सिमोन पत्रुसले तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र हुनुहुन्छ भनिकन स्वीकार गर्छ, भन्छ, त्यो भनाइ जो छ त्यो सुनेपछि प्रभु येशूले सिमोन पत्रुसलाई तिमी धन्यको हौ भनेर भन्नुहुन्छ। योनाको छोरो सिमोन तिमी धन्यको हौ भनिकन यहाँनिर पत्रुसलाई भनेको घटना हामी पढ्नलाई पाउँछौँ। अब यो प्रकट गर्ने कुरो जो छ, यो प्रकट गरिने कुरो चाहिँ प्रभु येशूले त्यसपछि भन्नुहुन्छ, मानिसले तिमीलाई यो कुरो प्रकट गरेको होइन, मानिसले होइन, तर परमेश्वरले हो। मानिसबाट यो कुरो प्रकट भएको होइन, तर परमेश्वरले यो कुरो तिमीलाई प्रकट गर्नुभएको हो। मानिसले ज्ञानका कुराहरू दिन सक्छन्, मानिसले सिकाउन सक्छन्, मानिसले आफ्नो अनुभवबाट सिकेका कुराहरू मान्छेहरूलाई बाँड्न सक्छन्। धेरै अर्ती उपदेश ज्ञान गुणका कुराहरू मानिसले सिकाउन सक्छन्, तर प्रकट गर्ने कुरो, रिभिल गर्ने कुरो, प्रकट गर्ने कुरो, प्रकटीकरणको कुरो कसले गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ। यदि मानिसको ज्ञानले नै सबै कुरो प्रकट गर्ने भएको भए सिमोन पत्रुस भन्दा ज्ञानी, सिमोन पत्रुस भन्दा धेरै बौद्धिक, सिमोन पत्रुस भन्दा धेरै जानेका बुझेका मानिसहरू त्यो समयमा धेरै थिए, जसलाई हामी शास्त्री, फरिसी, सदुकी, पुजारीहरू भनेर त्यो समयमा हामी चिन्ने गर्छौँ। फरिसीहरू, शास्त्रीहरू, सदुकीहरू, पुजारीहरू, उनीहरूलाई त व्यवस्थाको बारेमा यति धेरै ज्ञान थियो, व्यवस्थामै पिएचडी गरेका, व्यवस्था खर्लप्पै खाएकाहरू, व्यवस्था कण्ठस्थ भएकाहरू यिनीहरू हुन्। कुन खण्ड कहाँबाट के भन्ने कुरो उनीहरूलाई सबै कुरो थाहा थियो, यति धेरै ज्ञान उनीहरूलाई थियो। त्यो बेलाको यहुदी समाजमा उनीहरू त एकदमै बौद्धिक क्षेत्रमा पनि एकदमै उच्च प्रकारले हेरिने मानिसहरू यिनीहरू हुन्। धेरै शिक्षा भएका, धेरै शिक्षा हासिल गरेका, शिक्षा दिनेहरू, ती मानिसहरू थिए त्यो समयमा। तर यहाँनिर एउटा सामान्य व्यक्ति जसको पहिलाको पेसा भनेको माछा मारेर आफ्नो जीविका चलाउने व्यक्ति सिमोन पत्रुस, यस्तो सामान्य व्यक्तिलाई परमेश्वरले यति महान ठुलो कुरो प्रकट गर्नुभएको छ कि जुन व्यक्तिसँग तिमी हिँडिराखेका छौ त्यो व्यक्ति नै ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र हुनुहुन्छ। यो कुरो फरिसीहरूले, शास्त्रीहरूले, त्यति बेलाका पुजारीहरूले, सदुकीहरूले, अरू त्यति बेलाका महासभाका एकदमै ठुला ठुला त्यो पदाधिकारीहरू जोहरू थिए, ठुला ठुला ओहदामा रहेर सबै कुरो कामहरू गर्ने, मन्दिरको कामहरू सम्हाल्ने, ती मानिसहरूलाई प्रकट गरिएन। उनीहरू एकदमै ज्ञानी थिए। तर एउटा साधारण, एउटा सामान्य व्यक्ति सिमोन भन्ने एउटा व्यक्तिलाई परमेश्वरले यो कुरो यहाँ प्रकट गरेको हामी यहाँनिर पढ्नलाई पाउँछौँ। त्यसकारण कसलाई प्रकट गर्ने, के कुरो कसलाई प्रकट गर्ने भन्ने कुरो चाहिँ परमेश्वरको हातमा निर्भर गर्दो रहेछ। यो मान्छे धेरै पढाएको छ, एकदमै ओहो विद्वान छ, यसको दिमाग यति तिखो छ, सबै कुरो एकदमै समातिहाल्छ, कति राम्रोसँग यसले गर्छ, यसलाई चाहिँ परमेश्वरले प्रकट गर्नुहुन्छ होला है भन्ने चाहिँ त्यो हाम्रो मानवीय सोचले चाहिँ हामी त्यो गर्छौँ। सिमोन पत्रुस, ओ यो माछा मार्ने के कामै बिचरा बिहानदेखि त्यही माछा मार्ने हो, त्यही माछा केलाउने हो, बस्ने हो, माछा बेच्ने हो, उसलाई यस्तो खालको बौद्धिक कुरोसँग कहिले पनि उसको सरोकारै रहेन, उसबाट आउँछ भन्ने कुरो त कल्पना पनि त्यति बेलामा गरिँदैन थियो होला। तर कसलाई प्रकट गर्ने, प्रकटीकरणको काम चाहिँ परमेश्वरको हो। परमेश्वरले सिमोन पत्रुस जस्तो सामान्य व्यक्तिलाई पनि प्रकट गर्न सक्नुहुन्छ। परमेश्वरले एकदमै बौद्धिक रूपमा विद्वान भएका सावल जस्ता, पत्रुस जस्तोलाई, सावल पावल जस्तो व्यक्तिलाई पनि परमेश्वरले आफूलाई प्रकट गर्नुहुन्छ। यो परमेश्वरको हातको कुरो हो। यो कसलाई आफूलाई प्रकट गराउने कुरो। यहाँनिर हामीले हेर्दै गर्दाखेरि परमेश्वरले अनुग्रह गर्नुभयो। परमेश्वरले सिमोन पत्रुसलाई येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुरो सिमोन पत्रुसलाई प्रकट गर्नुभयो। त्यति बेलाका ज्ञानी बौद्धिक मानिसहरूलाई यो कुरो प्रकट गरिएन। उनीहरूले आशा त गरेका थिए, को होला के होला, येशूलाई पनि उनीहरूले ख्रिस्ट हो कि भनेर कतिपल्ट एकदमै येशूको पछि पछि लागेर चियो गर्दै परीक्षा गर्दै उनीहरूले धेरै ट्रायल एन्ड एरर भन्छ नि, त्यो सबै ट्रायलहरू येशूलाई गर्दै यो हो कि होइन, यसले निकै मान्छे त बटुल्यो, तर यही नै ख्रिस्ट हो कि होइन भनेर यति धेरै प्रश्नहरू गर्थे। हरेक प्रश्नको उत्तरमा प्रभु येशूले दिने जवाफमा उनीहरू अक्क बक्क हुन्थे, एउटै पनि जवाफ दिन सक्दैनथे। तर तिनीहरूलाई परमेश्वरले प्रकट गर्नु भएन, परमेश्वरले सिमोन पत्रुसलाई परमेश्वरले प्रकट गर्नुभयो। त्यस कारण प्रकट गर्ने कुरो परमेश्वरको हातको कुरो हो। तपाईँ र म हामीलाई पनि परमेश्वरले धेरै कुराहरू प्रकट गर्नुहुन्छ। कतिवटा कुराहरू हामी अन्यलमा पनि परेका हुन सक्छौँ। प्रभुसँगको हाम्रो प्रार्थना हुनुपर्ने हो, प्रभु तपाईँले मलाई प्रकट गर्नुहोस्, प्रकट गर्नुहोस्। नम्रतामा, विनम्रतामा तपाईँले मेरो प्रार्थना हुनुपर्ने, परमेश्वर तपाईँले मलाई जसरी सिमोन पत्रुसलाई तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र हुनुहुन्छ भनी प्रकट गर्नुभयो, मलाई पनि तपाईँ को हुनुहुन्छ भन्ने कुरो प्रकट गरिदिनुहोस्। हाम्रो प्रार्थना यो हुन सकेको होस्। तर यहाँनिर हामीले सिमोन पत्रुसलाई हामीले विचार गर्दै गर्दाखेरि सिमोन पत्रुसलाई परमेश्वरले यति महान कुरो प्रकट गर्नुभयो। अब जसलाई जुन कुरो प्रकट गरिन्छ, प्रकट गरेपछि त्यो व्यक्ति त पुरै परिवर्तन भएर एकदमै खतरा, एकदमै निस्किनु पर्ने जस्तो एउटा विचार हाम्रो हुन्छ। तर सिमोन पत्रुस जसलाई यो कुरो प्रकट गरियो, सिमोन पत्रुसलाई यही खण्डको हामीले यहाँनिर 23 पदमा हेऱ्यौँ भने प्रभु येशूले यही सिमोन पत्रुसलाई भन्नुहुन्छ, तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, ए शैतान मेरो सामुन्नेबाट हटिजा, त मेरो निम्ति बाधा होस्, किनभने त परमेश्वरको कुरामा होइन तर मानिसहरूको कुरामा ध्यान दिन्छस्। यही व्यक्ति जसलाई परमेश्वरले भन्नुहुन्छ योनाको छोरो सिमोन तिमी धन्यको हौ भनेर यहाँनिर 16 पदमा 17 पदमा भन्नुहुन्छ। 23 पदमा आउँदै गर्दाखेरि त्यही व्यक्ति पत्रुस सिमोनलाई ए शैतान हटिजा भनेर भन्नुहुन्छ। अलिक कस्तो यो मिल्दै नमिलेको यो है। परमेश्वरले प्रकट गर्नुभएको व्यक्ति सिमोन तर त्यही सिमोनलाई प्रभु येशूले हकारेर भन्नुहुन्छ, सिमोन पत्रुसलाई हकारेर शैतानलाई हटिजा भनेर परमेश्वरले यहाँनिर, प्रभु येशूले यहाँनिर सिमोन पत्रुसलाई भन्नुहुन्छ, ए शैतान मेरो सामुन्नेबाट हटिजा, त मेरो लागि बाधाको कारण रहेछस्। प्रकट गरेपछि त केही न केही परिवर्तन, एकदमै ड्रास्टिक खालको परिवर्तन आएर परमेश्वर प्रभुको काममा लाग्नुपर्ने खालको हाम्रो बुझाइ हो। तर यहाँनिर त प्रकट गरेपछि त झनै शैतान भनेर यहाँनिर सिमोन पत्रुसलाई हकारिएको छ। त्यति मात्र होइन, हामीले हेऱ्यौँ भने सिमोन पत्रुसले प्रभु येशू ख्रीष्टको स्वर्गारोहण क्रुसमा चढ्दै गर्दाखेरि 3 पटक इन्कार गरेको पनि हामी पाउँछौँ। यही योनाको छोरो सिमोन तिमी धन्यको हौ भन्ने यही सिमोनले 3 पटकसम्म येशू तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र हुनुहुन्छ भनिकन आफ्नो मुखले स्वीकार गरेको यही व्यक्तिले येशूलाई जब क्रुसमा चढाउनलाई त्यहाँको सिपाहीहरूले समातेर लिएर गएका थिए, तीन तीन पटकसम्म येशूलाई इन्कार गर्छ। यही सिमोन पत्रुसले येशू ख्रीष्टलाई मारिसकेपछि, येशू ख्रीष्टलाई गाडेपछि अब हाम्रो त कुनै आशै छैन, अब के गर्ने, अब हामी जसलाई पछ्याउँ उहाँ पनि अब मरिगयो, अब हामी कहाँ जाने, के गर्ने, कुनै आशा नदेखेर यो व्यक्ति फेरि आफ्नो पुरानै पेसा माछा मार्ने ठाउँमा, यूहन्ना 21 अध्यायमा हामी पढ्नलाई पाउँछौँ, माछा मार्नलाई गयो। ऊ मात्रै गएन, उसले अरू पनि साथीहरूलाई लिएर गयो। खोइ त परिवर्तन आएको, प्रकट त गरियो नि, प्रकट गरेको काम के लाग्यो त खै? तर यही पत्रुस, सिमोन पत्रुस, जसलाई परमेश्वरले येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुरो प्रकट गर्नुभयो, येशूको स्वर्गारोहण हुनुभन्दा अगाडि प्रेरित 1:5 पदमा यसरी लेखेको छ, प्रभु येशूले भन्नुहुन्छ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। र फेरि 8 पदमा उहाँ भन्नुहुन्छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा र सारा यहुदियामा र सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। पवित्र आत्माको बप्तिस्माको प्रतिज्ञा यहाँनिर चेलाहरूलाई प्रभु येशूले दिनुभएको कुरा हामी पढ्नलाई पाउँछौँ। अनि यो पछि 2 अध्यायको 1 पददेखि हामीले हेऱ्यौँ भने, जब पेन्तिकोसको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घर भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। पवित्र आत्माको भरपुरी चेलाहरूले पाए, सिमोन पत्रुसले पाए। अनि यही सिमोन पत्रुसले 14 पदमा के भन्छ भन्दाखेरि, तर पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई, त्यहाँ जम्मा भएका त्यहाँ हजारौँ लाखौँ मानिसहरूलाई भन्छ, यहुदियाका मानिस हो र यरूशलेमका जम्मै बासिन्दाहरू, तपाईँहरूलाई यो कुरो थाहा होस् र मेरो कुरा सुन्नुहोस् भनिकन उसले त्यहाँनिर सुसमाचार सुनाउने काम गर्छ। अब उसले सुसमाचार सुनाउँदै गर्दाखेरि उसले कसरी सुनाउँछ भन्दाखेरि, पुरै हामीले तलसम्म हेऱ्यो भने सुसमाचार सुनाएको कुरो छ। र 36 पदमा पत्रुसले के भन्छ, यसै कारण इस्राएलको सारा परिवारले यो पक्का गरी जानोस् कि येशू जसलाई तपाईँहरूले क्रुसमा टाग्नुभयो, परमेश्वरले उहाँलाई प्रभु र ख्रिस्ट बनाउनु भयो। यो कुरा सुनेर 37 पदमा तिनीहरूको हृदय छिया छिया भयो। अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूलाई भने, ए भाइ हो, हामीले के गर्ने? मत्ती 16:17 तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र हुनुहुन्छ भनिकन भन्ने व्यक्ति त्यही 16 अध्यायको 23 पदमा ए शैतान हटिजा भन्ने अवस्थाको थियो। त्यही सिमोन पत्रुस येशूलाई तीन तीन पटकसम्म इन्कार गर्ने अवस्थामा थियो। त्यही सिमोन पत्रुस फेरि आफ्नो पुरानै पेसामा कुनै पनि आशा नदेखेको जस्तो प्रकारले आफ्नो पुरानै पेसामा आफू मात्रै लागेन, आफ्ना अरू साथीहरूलाई पनि लिएर गयो। तर जब पवित्र आत्माको बप्तिस्मा सिमोन पत्रुसमा आयो, जब पवित्र आत्माको भरपुरी सिमोनमाथि खनियो, त्यसपछि सिमोन पत्रुसको जीवनमा रूपान्तरण आयो। अनि सिमोन पत्रुसले भन्छ, येशू जसलाई तपाईँहरूले क्रुसमा टाग्नुभयो, परमेश्वरले उहाँलाई प्रभु र ख्रिस्ट बनाउनु भयो। यसकारण सिमोन पत्रुसको जीवनमा यो रूपान्तरण आउनलाई समय लाग्यो। के को लागि पर्खिएको रहेछ? पवित्र आत्माको बप्तिस्माको लागि। प्रकट गरियो, प्रकट गरिने बित्तिकै रूपान्तरण हामी देख्दैनौँ। तर जब पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्माको भरपुरी सिमोन पत्रुसले पाउँछ, उसको जीवन नै रूपान्तरण भएर गयो। त्यस दिन जब पत्रुसले प्रचार गर्छ, 3000 जनाले प्रभु येशूलाई विश्वास गरेको हामी पढ्नलाई पाउँछौँ। त्यसकारण परमेश्वरले हामीलाई कतिवटा कुराहरू प्रकट गर्नुहुन्छ, तर त्यो प्रकट गरिएकै अवस्थाले तपाईँ र म हामीलाई परिवर्तन वा रूपान्तरण नगराउँदो रहेछ। तर जब त्यो प्रकट गरेको कुरामा पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्माको भरपुरीमा तपाईँ र म हामी जिउन थाल्छौँ, तपाईँ र मेरो जीवन रूपान्तरित जीवन हुनेछ। त्यो चाहिँ चेला हो, रूपान्तरित जीवन जिउने, पवित्र आत्माको भरपुरीमा, पवित्र आत्माको बप्तिस्मा जिउने रूपान्तरित जीवन, त्यो चाहिँ चेलाको जीवन हो। यदि हाम्रो जीवनमा प्रकट गरेको कुराहरू मात्रै हामीले थुपारेर राखेका छौँ, तर पवित्र आत्माको बप्तिस्मा र भरपुरीमा तपाईँहरूमा हामी त्यो प्रकट गरेको कुरामा जिराखेका छैनौँ भने हामी सिमोन पत्रुसको त्यो पहिलाको जस्तै अवस्थामा नै हामी जिराखेका छौँ। येशूलाई इन्कार गर्ने, थाहा छ डरले इन्कार गर्ने, ए शैतान मबाट हटिजा भन्ने खालको त्यो अवस्थामा आफैलाई हुने, कुनै पनि आशा नदेख्ने, फेरि ए यसरी के काम नहुँदो रहेछ यहाँ पनि भनेर आफ्नै पुरानै कुरामा फर्कने, यो खालको अवस्था किन आउँछ? प्रकट गरिएको छ, थाहा छ, किन यो खालको अवस्था आउँछ? किनकि प्रकट गरिएको कुरालाई पवित्र आत्माको भरपुरीमा, बप्तिस्मामा हामीले जिउनलाई हामीले प्रयत्न गरेनौँ। त्यसकारण सिमोन पत्रुसको यो जीवनबाट हामी के बुझ्छौँ भन्दाखेरि परमेश्वरले तपाईँ र म हामीलाई प्रकट गर्नुहुन्छ, तर पवित्र आत्माको भरपुरी, पवित्र आत्माको बप्तिस्मामा जब हामी त्यो प्रकट गरेको कुरामा जिउँछौँ, तपाईँ र म हामी रूपान्तरित चेलाहरू बनिकन हामी जिराखेका हुन्छौँ। दोस्रो कुरो यहाँनिर हामीले देख्ने कुरो चाहिँ प्रभु येशूले यहाँनिर भन्नुहुन्छ, 18 पदमा उहाँले भन्नुहुन्छ, म तिमीलाई भन्दछु, तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। अब यसलाई हामीले पुरानो हाम्रो मूल भाषामा हामीले हेऱ्यौँ भने यहाँनिर दुईवटा छ, एउटा चाहिँ चट्टान भन्ने शब्द हामी पाउँछौँ, अर्को चाहिँ पत्थर भन्ने शब्द हामी यहाँनिर पढ्नलाई पाउँछौँ। चट्टान जो चाहिँ पेट्रा भनेर भनिन्छ, अनि यो चाहिँ पत्थर पेट्रोस भनेर भनिन्छ। दुईवटा शब्दहरू मूल भाषामा चलाएको छ। चट्टान चाहिँ मुख्य, पेट्रा चाहिँ मुख्य ठुलो चट्टान भयो, अनि त्यसबाट आएका सानो सानो ढुङ्गाहरू जो छ त्यो चाहिँ पत्थरको रूपमा हुन्छ। अनि यहाँनिर हामीले हेऱ्यौँ भने प्रभु येशूले भन्नुहुन्छ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। अर्थात् सिमोन पत्रुसले जुन कुरो भन्यो येशूलाई तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र हुनुहुन्छ भनेर भनेका छन्, त्यो ख्रिस्ट जो चट्टान हुनुहुन्छ त्यो चट्टानमा म मेरो मण्डली स्थापित गर्नेछु। अनि हामीले एफिसी 2:20 पनि हामीले हेऱ्यौँ भने पावलले भन्छ ख्रिस्ट येशू नै मुख्य कुने ढुङ्गा हुनुहुन्छ। ख्रिस्ट येशू नै मुख्य कुने ढुङ्गा हुनुहुन्छ भनिकन हामी एफिसी 2:20 हामी पढ्न पाउँछौँ, जुन चाहिँ पुरानो करारको अगमवक्ताहरू र प्रेरितहरूको जगमा बसालिएको र ख्रिस्ट येशू स्वयं चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ भनिकन एफिसी 2:20 बताउने काम गर्छ। यसैले येशू जो ख्रिस्ट हुनुहुन्छ उहाँ चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। त्यसमा रहेर उहाँले आफ्नो मण्डली बनाउनुहुन्छ। त्यो मण्डली कसरी बन्छ? त्यो मण्डली पत्थरहरू मिलेर बन्छ, त्यतिकै बनिँदैन। अहिले त हुनु त हाम्रो निर्माणको कुरामा प्रिफ्याबहरू छ, ठुल्ठुलो स्ल्याबहरू छ, तर यहाँनिर यो मण्डली बन्ने चाहिँ पत्थरहरू मिलेर यो मण्डली बन्ने हो। पत्थरहरू मिलेर यो मण्डली बनाउने काम चाहिँ यहाँ प्रभु येशूले भन्नुहुन्छ, म मेरो मण्डली स्थापित गर्नेछु, यो चट्टानमाथि म मेरो मण्डली स्थापित गर्नेछु भनिकन उहाँले यहाँनिर भन्नुहुन्छ। तर त्यसको मण्डली जो त्यो जो जुन मण्डली त्यो बनिन्छ त्यसको कुनै ढुङ्गो मुख्य जो कुनै ढुङ्गो छ त्यो चाहिँ को हुनुहुन्छ? ख्रिस्ट हुनुहुन्छ। यसकारण सिमोन पत्रुसले जुन स्वीकार गर्यो, जुन कुरो भन्यो, त्यो भनाइको आधारमा प्रभु येशू भन्नुहुन्छ ख्रिस्ट येशू चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ र त्यसमाथि त्यो मण्डली बन्ने काम उहाँले गर्नुहुन्छ। त्यसपछिको आजसम्मको मानिसहरूलाई हामीले विचार गर्यौँ भने हामीले बुझ्ने कुरो चाहिँ त्यो कुने ढुङ्गामा रहेर बनिएकाहरू हामीहरू हौँ। जुन कुने ढुङ्गो छ त्यसमाथि पत्थर मिलेर बनिएको चाहिँ आज तपाईँ र म हामी हौँ। कसरी हौँ? किनकि हामीले प्रभु येशूलाई विश्वास गऱ्यौँ नि। के भनेर विश्वास गऱ्यौँ? येशू तपाईँ नै ख्रिस्ट हुनुहुन्छ, तपाईँ नै जीवित परमेश्वरका पुत्र हुनुहुन्छ। जुन कुरो सिमोन पत्रुसले भन्यो त्यही कुरोमा हामीले विश्वास गरेका छौँ। तर येशू ख्रिस्ट संसारमा आउनुभन्दा अघिका मानिसहरूको बारेमा चाहिँ के भयो त? अघि पनि त मानिसहरू थिए। हामीले हिब्रू 8 अध्याय, 9 अध्याय, 10 अध्याय तपाईँले घरमा अध्ययन गर्नुभयो भने त्यहाँ यति स्पष्ट, यति सफासँग त्यो चित्र कोरिदिएको छ कि पुरानो करारमा इजरायलीहरूले, यहुदीहरूले जुन अभ्यास गर्थे, मन्दिरको बारेमा, व्यवस्थाको बारेमा जे जति कामहरू गर्थे, त्यो सबै कुराहरू को प्रति लक्षित थियो? ख्रिस्ट येशूप्रति लक्षित थियो। मन्दिरमा हुने हरेक कामहरू, व्यवस्थाका हरेक कुराहरू, वचनको कुराहरू जे पनि छ, त्यो सबै कुराहरूले ख्रिस्ट येशूलाई नै लक्षित गरेको हामी पाउँछौँ। अनि हिब्रू 10:1 ले त के भन्छ भन्दाखेरि, किनभने व्यवस्था अब आउने उत्तम कुराहरूको खास रूप होइन, तर तिनको छाया मात्र हो। पुरानो करारको जति पनि कुराहरू छ त्यो भनेको येशू ख्रिस्टको छाया मात्र हो। अर्थात् जे पनि त्यहाँनिर घट्छ त्यसले देखाउने चाहिँ कसलाई हो? छायाले कसलाई देखाउँछ? ख्रिस्ट येशूलाई देखाउँछ। ख्रिस्ट येशू चाहिँ मुख्य हुनुहुन्छ। त्यसकारण पुरानो करारका जति पनि मानिसहरू छन् उनीहरूको एउटा आशा, एउटा विश्वास के भन्दाखेरि मसीह आउनुहुन्छ जसले हामीलाई बचाउनुहुन्छ। मसीह आउनुहुन्छ। अहिलेको समयमा तपाईँ र म हामीले येशूलाई जुन समयमा येशू 33 वर्षसम्म बस्नुभयो त्यो रूपमा हामीले देख्दैनौँ, तर येशू आउनुभएको थियो भनेर हामी विश्वास गर्छौँ। पुरानो करारकाहरूले पनि तपाईँ र म हामीले जसरी येशूलाई देखेका छैनन्, देखेका थिएनन् उनीहरूले, तर उनीहरूको विश्वास मसीह आउनुहुन्छ, येशू आउनुहुन्छ, ख्रिस्ट आउनुहुन्छ भन्ने उनीहरूको विश्वास हो। यसैले यही विश्वास जो ख्रिस्ट येशूमा आजको युगका तपाईँ र म हामी जोहरू छौँ र पुरानो करारका युगका आदमदेखिका मानिसहरूको जो विश्वास छ, मसीहप्रतिको विश्वास जो छ, त्यो विश्वासले ख्रिस्ट येशूलाई पुरानो करार, नयाँ करार, आजको समयको सबै युगका मानिसहरूमा ख्रिस्ट येशू चाहिँ कुने ढुङ्गो उहाँ बनिनु भएको छ। येशू चाहिँ कुने ढुङ्गो बनिनु भएको छ। अब यो कुने ढुङ्गो माथि आत्मिक हामीले पत्रुसमा हामीले हेऱ्यौँ भने, पहिलो पत्रुस 2:5 हामीले हेऱ्यौँ भने त्यहाँनिर के भनेको छ भन्दाखेरि, तिमीहरू पनि येशू ख्रिस्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिक घर बन्दै जाओ। यो कुने ढुङ्गो छ, यो कुने ढुङ्गोमा अब जीवित पत्थरहरू एक अर्कामाथि जोडिँदै एउटा आत्मिक घर बन्दैछ। यो आत्मिक घर परमेश्वरको वासस्थान हुनेछ। तर यो घर बन्नलाई जीवित पत्थरहरू चाहिन्छन्। त्यो जीवित पत्थरहरू एक आपसमा जोडिएमा एउटा वासस्थान बन्छ जहाँ परमेश्वर वास गर्नुहुन्छ। निर्जीव इँटाहरू जो हामी यहाँ देख्छौँ, यो भवन हामी जो बसेका छौँ, यो निर्जीव इँटाहरूलाई तपाईँले जहाँ राखे त्यहीँ बस्छ। यो तपाईँले ट्वाक्क लाएर डकर्मीले त्यसलाई फुटाउँछ, आए पनि भन्दैन, आथा नि भन्दैन, ट्वाक्क फुट्छ, टक्क राख्छ, मसला हाल्छ, च्वाट्ट जोड्छ। त्यहाँ केही गडबडी केही गर्छ त्यो इँटाले, त्यो निर्जीव हो, त्यो केही गर्दैन। जे उसको त्यो जसको हातमा छ उसले जे गर्छ त्यही कुरो मान्छ अनि यति राम्रो घर बन्छ। तर निर्जीव पत्थर र जीवित पत्थरमा चाहिँ फरक छ। हामी चाहिँ जीवित पत्थरहरू हौँ र जीवित पत्थरहरूको एउटा कमजोरी चाहिँ अटेरीपन रहेछ, मान्दैन। ट्वाक्क फुटायो भने किन फुटाइस् भन्ने खालको आउँछ। अलिकति यसो यसो कोतर्यो भने आइ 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 किन कोतरेको, जीवित पत्थर हो नि हामी। अनि जीवित पत्थरहरू जोडिनलाई गाह्रो हुँदो रहेछ।
तर त्यो कुना ढुङ्गा माथि चाहिँ जीवित पत्थरहरू जोडिँदै परमेश्वरको निम्ति वासस्थान बन्नुपर्ने हो। यो घर जो छ, यदि यो घर, यो भवन, यो भौतिक भवन भयो, यसको पिलरहरू भाँचेको छ, बाङ्गेको छ, यहाँको रडहरू देखिराखेको छ, यो बिमहरू पनि भाँचेको छ, चर्केको छ, सबै फलाम देखेको छ, बाङ्गेको अवस्थामा छ, इँटाहरू पनि पुरै एकदमै हल्लिएको अवस्थामा छ, गारोहरू पनि यसो भ्वाङै भ्वाङ छ, अलिकति छोयो भने पनि भत्किने खालको लागेको छ, सबै कुरो यहाँ छानाहरू पनि सबै भ्वाङ परेर यत्रो यत्रो भ्वाङ परेर बसेको छ भने तपाईँ र म हामी यो ठाउँमा बस्नलाई आफूलाई सुरक्षित महसुस गर्छौँ कि गर्दैनौँ? हामी एकछिन पनि यहाँ बस्दैनौँ। हामी नेपाल त एउटा भूकम्प एकदमै अर्थक्वेक प्रोन जोन पनि भन्छ। यस्तो घरमा कोही बस्छ? कोही पनि बस्दैन। तर परमेश्वर बास गर्नुहुने आत्मिक घर हामीले कस्तो बनाउँदैछौँ? के हामी जीवित पत्थरहरू एक आपसमा जोडेर मजबुत रूपमा परमेश्वर बास गर्नुहुने आत्मिक घर बनाउँदैछौँ कि यता पनि भ्वाङ परेको छ, यता जोडिनै चाहेको छैन, माथि कौशीतिर पनि जोडिनै चाहेको छैन, भ्वाङ परेको छ सबै। तपाईँ र म हामी एउटा मानिस त एउटा राम्रो बलियो मजबुत घरमा बस्ने इच्छा गर्छौँ, अनि परमेश्वरको लागि चाहिँ हामीले कस्तो खालको वासस्थान, आत्मिक घर हामीले बनाउँदैछौँ? तपाईँ र म हामी जीवित पत्थरहरूमा भर पर्छ। प्रकट गर्नुभयो, तर के हामी रूपान्तरित भएर जीवित पत्थरको रूपमा हामी जोडिँदै बसेका छौँ कि छैनौँ? किनकि परमेश्वर येशूलाई नै ख्रिस्ट भनिकन प्रकट गर्नुभयो र ख्रिस्टले आफ्नो मण्डली यस चट्टानमाथि स्थापित गर्नुभएको छ र त्यो मण्डली जो बनिँदैछ तपाईँ र म हामी जस्ता जीवित पत्थरहरूले बन्ने मण्डली हो। यो मण्डली परमेश्वरको वासस्थान हो जहाँ परमेश्वरले वास गर्नुहुन्छ। तर यदि यो वासस्थानमा भ्वाङै भ्वाङ परेको छ, सबै कुरो भत्केको अवस्थामा छ, जीवित पत्थरहरू जोडेर बसेको छैन, छाना कौसी सबै भ्वाङ परेको छ, बस्न लायक नै छैन भने, र यदि यो वासस्थानमा परमेश्वर हुनुहुन्न भने, ज्ञानेश्वर मण्डलीको यो आत्मिक घर जो परमेश्वरको वासस्थानको लागि हामीले यो जीवित पत्थरको रूपमा जोडिँदै जानुपर्ने हो, तर यदि यो आत्मिक घर नै भ्वाङ परेको एकदमै कमजोर अवस्थामा छ भने के परमेश्वर यो आत्मिक घरमा वास गर्नुहुन्छ होला? हामी आफ्नो लागि चाहिँ मजबुत घरको कल्पना गर्छौँ, तर परमेश्वरको लागि चाहिँ के कल्पना गरेका छौँ? र यदि परमेश्वर यो वासस्थानमा जहाँ उहाँ वास गर्नुपर्ने हो उहाँ यदि हुनुहुन्न भने, परमेश्वर हुनुहुन्न भने तपाईँ र म हामी यसरी हरेक हप्ता यसरी आउने कुरो, यहाँ आएर गीत गाउने कुरो, वचन सुन्ने कुरो, सबै कुरो नाटक मात्रै हो। परमेश्वर हुनुहुन्न, परमेश्वर वास गर्नुहुन्न, किनकि जीवित पत्थरहरू नै त्यहाँनिर जोडिन चाहेका छैनन्। भ्वाङ परेको छ सबैतिर, छोप्नुपर्ने कुराहरू सबै उदाङ्ग छ, लाजमर्दो अवस्थामा छ। त्यस्तो अवस्थामा परमेश्वर त्यो घरमा, आत्मिक घरमा वास गर्नु होला र? र यदि उहाँ वास गर्नुभएको छैन भने हामी ज्ञानेश्वर मण्डली हामी होसियार हौँ। तपाईँ र म हामी एउटा ढोङ्गीपन नाटक मात्रै हामीले गरिराखेका छौँ। तर हाम्रो यो आत्मिक घर यस्तो मजबुत घर भएको होस्, मजबुत भएको होस्, जहाँ परमेश्वर वास गर्नुहुन्छ, जहाँ परमेश्वर वास गर्नुहुन्छ। अनि परमेश्वर वास गर्नुहुने घरलाई यहाँनिर के भनेको छ? 18 पदको अन्तिम खण्डले भन्छ, नरकका फाटकहरू त्यसमाथि विजयी हुने छैनन्। जुन घरमा परमेश्वर, जुन आत्मिक घरमा परमेश्वर वास गर्नुहुन्छ, जुन आत्मिक घर येशू जो चट्टान हुनुहुन्छ उहाँमाथि बनेको त्यो मण्डली हो, येशू स्वयंले स्थापित गर्नुभएको जो मण्डली हो, त्यो मण्डलीमाथि नरकका ढोकाहरू कहिल्यै पनि विजयी हुने छैनन्, कहिले पनि विजयी हुने छैनन्।
अब यहाँनिर भनेको यो पदले भनेको के छ भन्दाखेरि नरकका ढोकाहरू भनेर भनेको छ। नरक भन्ने शब्दले मृत्यु भन्ने कुरो बुझाउँछ। मृत्यु, नरक भन्नेले। ढोका भन्ने कुरोले हामीले पुरानो करारमा हामीले हेऱ्यौँ भने, हामीले पुरानो करार पढ्दै गर्दाखेरि धेरै ठाउँमा मूल ढोका, मूल ढोका भनेर हामी पढ्न पाउँछौँ। र मूल ढोकाहरू चाहिँ यस्तो खालको स्थान थियो जहाँनिर चाहिँ अधिकारको कामहरू हुन्थ्यो, जहाँनिर चाहिँ शक्तिको कुराहरू हुन्थ्यो। रुथ 4:1 हामीले हेऱ्यौँ भने रुथको सम्बन्धमा त्यहाँनिर बोअज भन्ने नाओमीका आफन्तले के भन्छ भन्दाखेरि अब बोअज सहरको मूल ढोकामा गएर बसेका थिए। रुथको पक्षमा त्यहाँनिर कुरा गर्नलाई चाहिँ ऊ कहाँ गयो? आधिकारिक ठाउँमा गयो। त्यो चाहिँ कहाँ? सहरको मूल ढोकामा। त्यसै गरिकन दोस्रो सामुएल 15:2 पनि यहाँनिर अब्सालोमले जब दाउदको सिंहासनलाई उसले आफ्नो हातमा जब लिन खोजेको थियो त्यति बेलामा के लेखेको छ भन्दाखेरि तिनी बिहान सबेरै उठेर सहरको मूल ढोकातिर जाने बाटो नेर उभिने गर्थे अनि कुनै मानिस राजा कहाँ इन्साफ माग्न आउँदा अब्सालोमले त्यस मानिसलाई बोलाएर कुन सहरबाट आएको हो भनी सोध्थे। भनेपछि यहाँनिर मूल ढोकाको अर्थ चाहिँ एउटा अधिकार, आधिकारिक ठाउँ, शक्तिको ठाउँ भन्ने कुरो यहाँनिर हामी बुझ्छौँ। यसैले यहाँ नरकका भन्ने बित्तिकै मृत्यु भयो, ढोकाहरू भन्ने बित्तिकै अधिकार वा शक्ति अथवा मृत्युको शक्ति भनेर हामी यहाँनिर बुझ्न सक्छौँ। अब मृत्युको शक्तिले चट्टानमाथि बनेको मण्डलीमाथि कहिल्यै पनि विजय प्राप्त गर्न सक्दैन, कहिले पनि विजय हासिल गर्न सक्दैन। मृत्युको शक्तिले, मृत्यु भन्ने बित्तिकै हामी बुझ्छौँ परमेश्वरबाट अलग हुने कुरो चाहिँ मृत्यु हो, किनकि परमेश्वर जीवनको स्रोत हुनुहुन्छ। जीवनको स्रोतबाट अलग हुनु नै मृत्यु हो। त्यसकारण मृत्युको शक्ति जसले चाहिँ जीवनको स्रोतबाट अलग गराउनु खोज्छ, त्यो शक्तिले मण्डलीमाथि कहिले पनि विजय प्राप्त गर्न सक्दैन, किनकि यो मण्डली जो छ, यो मण्डली येशू ख्रीष्ट जो चट्टान हुनुहुन्छ उहाँमाथि बनेको मण्डली हो, उहाँमा स्थापित भएर बनेको मण्डली हो। त्यसकारण मण्डली कहिले पनि मर्दैन, मण्डली कहिले पनि मर्दैन। तर मण्डलीलाई लिनको लागि प्रभु येशू फेरि आउनुहुन्छ। मण्डलीलाई आफूसँगै उठाइ लानको लागि प्रभु येशू फेरि आउनुहुन्छ। तपाईँ र मेरो लागि सुसमाचार यो हो, मण्डली मर्दैन, हामी त उठाइ लगिन्छौँ। येशू हामीलाई लिनलाई उहाँ आउनुहुन्छ। मण्डली कहिले पनि मर्दैन। यहाँनिर भनेको कुरो त्यही हो, त्यसमाथि अर्थात् मण्डलीमाथि विजयी हुने छैनन्, कहिल्यै हुनै सक्दैन। नरकको शक्ति मण्डलीमाथि विजय कहिले हुन नै सक्दैन। यो कुरो नरकको शक्तिवालाहरू सबैलाई थाहा छ कि मण्डलीमाथि विजय हुन सक्दैन भन्ने कुरो। तर यहाँनिर यो जुन कुरो लेखेको छ, नरकको शक्ति अथवा नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन् भन्ने कुरो लेखाइले के पनि हामी बुझ्न सक्छौँ भन्दाखेरि विजयी हुँदैन भन्ने कुरो थाहा छ, तर मण्डलीमाथि यी नरकका शक्तिहरूले हमला चाहिँ गर्छन्, आक्रमण चाहिँ गर्छन्। कसरी हुन्छ तहस नहस गरौँ भन्ने उद्देश्य नरकका ढोकाहरू, मृत्युका शक्तिहरूलाई हुन्छ। त्यही भएर विजय हुँदैन भन्ने बित्तिकै हामीले यो बुझ्नु भएन कि केही पनि हुँदैन, एकदमै आराम प्रकारले हामी जाने आउने, त्यो हो, त्यो छ। तर त्यो सँगसँगै के छ, यी शक्ति जो छ, यो नरकको शक्ति, यो नरकको यो मृत्युको शक्ति जो छ, यसले कसरी हुन्छ मण्डलीलाई हमला गरेको गरे, मण्डलीलाई हमला गरेको गरे गर्ने काम गर्छ। त्यो हमला बाहिरी हमला यदि हो भने यो भवन, यो त यो मण्डली नै भएन। तपाईँ र म हामी येशूलाई ख्रीष्ट भनिकन विश्वास गर्ने भने हामीहरू मण्डली हौँ। बाहिरी हमला आयो भने त्यसले मण्डलीलाई झन् मजबुत बनाउँदै लगेको हामी इतिहासमा पढ्न पाउँछौँ। तर यदि भित्रबाट नै हमला आयो भने, भित्रबाट नै यदि आक्रमण सुरु भयो भने त्यो मण्डली छ्या छ्या भएर जान्छ, त्यो मण्डली टुक्रिएर जान्छ, त्यो मण्डली कमजोर मण्डली भएर जान्छ। हमला आउँछ, हमला आउँछ, तर जस्तै सुकै आक्रमण, जस्तै सुकै हमला भए तापनि चट्टानमाथि बनेको स्थापित गरेको मण्डलीमाथि विजय कहिले पनि प्राप्त गर्न सक्दैन। यो संसारमा, यो दुनियाँमा, यो ब्रह्माण्डमा यस्तो कुनै पनि अस्त्र बनेको छैन जुन अस्त्रले चट्टानमाथि बनेको मण्डलीलाई नाश गर्न सक्छ। तर हमला चाहिँ हुन्छ, आक्रमण चाहिँ हुन्छ। म एउटा उदाहरण, हमलाको एउटा उदाहरण भनेर म अन्त्य गर्छु। फिलिपिन्सको एउटा मण्डली जसलाई क्राइस्ट कमिसन फेलोसिप भनेर भन्दो रहेछ, अनि त्यहाँको पास्टरको नाम चाहिँ पिटर तान्ची भन्ने पास्टर हुनुहुँदो रहेछ, अहिले पनि हुनुहुन्छ। अनि उहाँको परिवारमा एउटा घटना 1992 सालतिर एउटा परिवारमा एउटा घटना घट्यो। त्यो चाहिँ उहाँको चारजना पाँचजना छोराछोरी मध्येमा एउटा छोरी जो 15 वर्षकी थिए, त्यो 15 वर्षकी छोरीको जीवनमा एउटा एकदमै हुनु नहुने एकदमै अन्धकारमय घटना घट्यो। 15 वर्षको उमेरमा हुँदै गर्दाखेरि एक दिन उसको बुवा आमा पिटर तान्ची र अनि आमा बाइबल अध्ययनको लागि पास्टरको सेवा गरिराखेको बाइबल अध्ययनको लागि उहाँहरू अर्कै ठाउँमा गएर साँझको समयमा बाइबल अध्ययन गर्नलाई जानुभएको। घरमा छोरी एक्लै, अनि छोरीले अरू साथीहरूलाई पनि बोलाउनलाई अनि साथी होस् भनेर अरू साथीहरू पनि दुईजना अरू साथीहरू पनि बोलाएको अवस्था रहेछ। तर त्यो समयमा अचानक साँझतिर 7जना आतङ्ककारीहरू हात हतियार बन्दुकसहित उनीहरू त्यो घरमा लुटपिट गर्नलाई, लुटमार गर्नलाई उनीहरू त्यो घरमा छिरे। अनि त्यसपछि त्यहाँनिर उनीहरूले जब त्यहाँनिर केटी मान्छे उनीहरूले देखे जसको नाम चाहिँ जोए तान्ची, पिटर तान्चीको छोरी जोए तान्ची जो 15 वर्षको थियो त्यो बेलामा। अनि त्यहाँनिर देखेपछि 7जना लुटेराहरूले लुट्नुसम्म सबै कुरो लुट्यो। त्यसपछि पिटर तान्चीको छोरी जोए तान्चीलाई उनीहरूले बलात्कार, पालै पालो बलात्कार गरे। अनि यहाँनिर जोए तान्चीले आफ्नो किताबमा लेखेको कुरो, कञ्चटमा बन्दुकको नाल तेर्साएर बलात्कार गरेको बेला मैले आफैलाई आफ्नो भौतिक शरीरबाट अलग गरेँ। यस्तो अवस्थामा मलाई सान्त्वनाको एउटा वचन आइराख्यो कि येशू मेरो साथ हुनुहुन्छ। मैले यो सोच्न सकेँ कि यस मानिसले मेरो भौतिक शरीरलाई छोए तापनि यसले मेरो आत्मालाई कहिल्यै छुन सक्दैन। अनि मैले भजन 23लाई मनमा नै मैले यसलाई भन्न थालेँ, मनन गरेँ। अनि जो यो घटना घट्यो, यो घटना घटेको 4 महिनापछि उसले के लेखेको रहेछ अरे भन्दाखेरि चाहिँ, मेरा आँखाले अब फरक तरिकाले हेर्नुपर्छ। म सधैँ आफूलाई बिचरा भनेर जिउन सक्दिनँ। यसरी त म बौलाउँछु होला। यो डर, त्रास र पीडाभन्दा अझ ठुलो कुरो मेरो लागि छ, त्यो हो साँचो आनन्द, शान्ति जो कहिल्यै मर्दैन। मेरो चोटै चोटको माझमा, मेरो गह्रौँ बोझिलो हृदयको माझमा सान्त्वनाको कम्बलले मलाई छोपेको र मेरो थकित आत्मालाई थामेर प्रोत्साहन दिएको मैले अनुभूति गरेँ। मैले परमेश्वरको उपस्थितिलाई महसुस गरेँ, उहाँको अनन्त प्रेमलाई। ती रातहरूमा म उहाँको सुरक्षाको अँगालोमा जान सकेँ र उहाँको उपस्थिति मेरो छेउमा र म भित्र र मेरो वरिपरि मैले महसुस गरेँ। उहाँले मलाई मेरो डरसँग लड्नलाई सहायता गर्नुभयो। मैले उहाँको आनन्द, शान्ति र प्रेम अनुभव गरेँ। उहाँले मलाई अनन्त खुसी दिनुभएको छ र मलाई उहाँको विश्वासयोग्य प्रेमप्रति विश्वस्त बनाउनुभयो। अनि यो सबै घटना घटिसकेपछि जोए तान्चीले क्षमा दिने कुरो पनि उसले यसरी लेखेको छ। ती डकैतहरूले म र मेरा दुई साथीहरूलाई गरेको कुरालाई मैले यति धेरै घृणा गरे तापनि ती मानिसहरूप्रति मलाई प्रेम, दया जागेर आयो। मैले यो थाहा पाएँ कि ती मानिसहरूले यो अति घृणास्पद र भ्रष्ट कार्य गरे तापनि तिनीहरूले यीशुलाई चिनेका थिएनन्। मलाई जुन क्षमा परमेश्वरले दिनुभयो, मलाई चोट पुर्याउनेहरूलाई पनि मैले त्यही क्षमा दिन सकेँ। ममा कुनै पनि तितोपनको तुस रहेन। के मैले त्यसको पीडा र मेरो विरुद्ध गरेको पापको परिणाम महसुस नभएको हो र? अवश्य भएको छ। कहिलेकाहीँ अझै हुन्छ, यद्यपि मैले तिनीहरूलाई बिना शर्त क्षमा दिएको भए तापनि। मैले यो आफैसँग समाधान गरेँ, यदि तिनीहरूले यस जीवनमा मलाई माफी नमागे तापनि यो क्षमाको काम पुरा भइसक्यो। मैले तिनीहरूलाई क्षमा दिएँ। मेरा दुई साथीहरूले पनि त्यसरी नै क्षमा दिए। यही कारणले गर्दाखेरि हाम्रो विरुद्ध गरेको अपराधको हतगडीमा हामी जिउन परेको छैन। हामीले क्षमा दिने छनौट गरेर हामीले आफैलाई स्वतन्त्र पार्यौँ, क्षमा दिन सके। अनि पिटर तान्ची र उहाँको श्रीमती जोय तान्चीको बुवा आमाले पनि भनेको कुरो चाहिँ उहाँहरू साँझ बाइबल अध्ययनका लागि जानुभयो अनि गएर उहाँहरू आफ्नो घरमा फर्केर आउँदाखेरि जुन कहाली लाग्दो अवस्था उनीहरूले देखे, दुईजनाले नै मुखले एकले अर्कालाई नभने तापनि दुईजनाको मनमा एउटा प्रश्न चाहिँ आएको रहेछ। त्यो चाहिँ के भन्दाखेरि, के हामीले प्रभुको सेवा गरेको यस्तै दिन देख्नको लागि हो? के अझै प्रभुको सेवा गरिरहने र? तर तुरुन्तै यो विचार शैतानबाट आएको हो भन्ने कुरो थाहा पायौँ। अनि त्यसको भोलिपल्ट आइतबारको दिन उहाँहरूको सेवा प्रचार गर्नुपर्ने अनि प्रभुको वचन साहससँग मण्डलीमा उसले प्रचार गरे। शैतानले त्यो बेलामा त्यो मण्डलीमाथि, मण्डलीको अगुवामा जुन हमला गर्यो, त्यो कुरालाई हामीले सांसारिक दृष्टिले हेऱ्यौँ भने त सबै कुरो तहस नहस भएर गयो, सबै कुरो नै भताभुङ्ग भएर गयो। तर आजको समयमा यही जोय तान्ची, पिटर तान्चीको छोरी, ऊ विवाह भइसकेको अवस्था रहेछ, उसको 5जना छोराछोरीहरू ठुला ठुला भइसकेको अवस्था रहेछन् र आज हजारौँ लाखौँ मानिसहरूलाई यस्तो खालको अवस्थाबाट भएर गएका आमा दिदी बहिनीहरू, महिलाहरूलाई सेवकाई पुर्याइराखेका आशाविहीन अवस्थामा भएकाहरूलाई एउटा जीवनलाई एउटा नयाँ आशा दिने काम उहाँले गरिराख्नु भएको रहेछ। शैतानले जुन हतियार चलाएर, जुन अस्त्र चलाएर मण्डली ख्रीष्टमाथि, चट्टानमाथि बनेको मण्डलीलाई नाश गर्नु खोज्यो, तर त्यही कुरालाई चलाइकन परमेश्वरले कसरी आफ्नो महिमाको लागि त्यो परिवारलाई फेरि चलाउनु भयो। र आजको समयमा त्यो मण्डली एउटा मेगा चर्चको रूपमा त्यहाँनिर अवस्थित रहेछ। दसौँ हजारको सङ्ख्यामा त्यहाँनिर मानिसहरू त्यो मण्डलीका सदस्य छन्। एकदमै मेगा ठुलो चर्चको रूपमा त्यो मण्डली वृद्धि भएर गएको छ। यसकारण ख्रीष्टमाथि बनिएको मण्डली जो छ, त्यो मण्डलीलाई कुनै पनि अस्त्र शस्त्रले, कुनै पनि हतियारले त्यो मण्डलीलाई नाश गर्न सक्दैन। शैतानलाई पनि यो कुरो मजाले थाहा छ, कुनै पनि कुरोले मण्डलीलाई नाश गर्न सक्दैन। उत्पत्ति 50:20 पनि योसेफले आफ्नो दाईहरूलाई भन्छ, तिमीहरूले मलाई हानिको लागि तिमीहरूले सम्झेर काम गर्यौ, तर परमेश्वरले त्यसलाई आशिषको रूपमा परिणत गरिदिनु भयो। मण्डली तपाईँ र मेरो होइन, प्रभुको मण्डली हो। हाम्रो आदरणीय रोबर्ट गुरुबाले पनि सधैँ भन्ने गर्नुहुन्थ्यो, यो मेरो मण्डली होइन, यो प्रभुको मण्डली हो। यसकारण ख्रीष्टमाथि बसालिएको मण्डली जो छ, त्यो मण्डलीमाथि नरकका ढोकाहरू, नरकका फाटकहरू, अन्धकारका शक्तिहरू, कुनै पनि कुरोले त्यसमाथि विजय प्राप्त गर्न सक्दैन। तर तपाईँ र म हामी जीवित पत्थरहरू, हामी त्यो वासस्थान बन्नका लागि हामी एक आपसमा जोडिएका छौँ कि छैनौँ? प्रभुसँग हामी प्रार्थना गरौँ। यदि जोडिएका छैनौँ भने परमेश्वर बस्न लायकको आत्मिक घर बन्नलाई हामी एक आपसमा जोडिन सकौँ। म बाँकी समय मण्डलीको आदरणीय गुरुबा पूर्ण गुरुबालाई मैले समय म दिन चाहन्छु।